Channel.com.
डिभी चिठ्ठा कार्यक्रम बन्द गर्ने विधेयक अमेरिकी संसदमा पेश। अमेरिकी संसदमा डिभी चिठ्ठा कार्यक्रम बन्द गर्ने विधेयक पेश भएको छ। यद्यपि यो ट्रम्प सरकारले नभई रिपब्लिकन सिनेटरले विधेयक प्रस्ताव गरेका हुन्। टोम कटन र डेभिड पर्ड्यूले प्रस्ताव गरेको विधेयकमा डिभी चिठ्ठा बन्द गर्नुका साथै फ्यामिली कोटामा भारी कटौती गर्ने उल्लेख छ। डिभी चिठ्ठा कार्यक्रम अन्तर्गत हरेक वर्ष 50,000 अमेरिका जाने गरेका थिए। यस्तै फ्यामिली कोटा अन्तर्गत अमेरिकामा ग्रीन कार्ड होल्डरले आफ्नो दाजुभाइ, दिदीबहिनी र आमा बुवालाई अमेरिकी नागरिक बनाउन सिफारिस गर्न सक्नेछन्। व्हाइट हाउसका प्रवक्ताले भने यो विषयमा तत्काल कुनै प्रतिक्रिया दिन मानेनन्। यसबारे सदनमा छलफल भएपछि मात्र बोल्ने उनले बताएका छन्। तर यो विधेयक राष्ट्रपति ट्रम्पकै नीति अनुसार आएको मानिएको छ। विधेयक दर्तापछि टोम कटनले आप्रवासीको संख्या घटाउँदा अमेरिकीले फाइदा लिन सक्ने बताए। उनले भनेका छन्, जुन कुनै मानिस आप्रवासी बनेर अमेरिका प्रवेश गर्छ, उसले ग्रीन कार्ड पाउँछ र उसले आफ्नो अभिभावक र आफन्तको ठूलो संख्यालाई अमेरिका ल्याउँछ। यो अमेरिकी कामदारका लागि पनि राम्रो होइन। उनले यो विधेयकलाई यसै वर्ष मतदानमा लगिने विश्वास व्यक्त गरेका छन्।
Channel.